टेवा लाउँदैछु होइन। यो केरा चाहिँ अब अलिक बाँदर चाहिँ तल उता गए साथीहरू। मैले चाहिँ भिडियो बनाउँदै थिएँ, बाबालाई पनि थोरै हेल्प हुन्छ भनेर चाहिँ म घरमा बसिरहेको छु होइन। Welcome back to my channel भन्दै फेरि पनि साथीहरू म पुनः भ्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ मैले के गर्दैछु तपाईँहरूले देखि नै हाल्नुहुनेछ। आज चाहिँ म यो केरालाई चाहिँ ट्याक्क लाएर टेवा लाउँदैछु होइन। यो केरा चाहिँ अब अलिक अब 6-7 महिनापछि खाने भइहाल्छ। अनि यो चाहिँ हल्का ढल्किनु खोजिरहेको छ। म यसलाई चाहिँ टक्क टेवा लाउँदैछु है साथीहरू। ल यसलाई चाहिँ सट्ट लाएर अब यसलाई चाहिँ टेवा लाउनु पर्ने हुन्छ। यसलाई टेवा लायो भने चाहिँ यो ढल्दैन, अब पछि मजाले खानु मिल्छ। त्यही भएर म चाहिँ यसलाई टेवा लाउँदैछु है साथीहरू। कालो अरिङ्गल रहेछ होइन, चिन्छ क्या हो कालो अरिङ्गल।
चुप्पा गर्छ कि अहिले गालामा आएर। भोलि त अर्को भिडियो लिएर आउँदा त मोटो मोटो गालासँग।
ल साथीहरू, मैले चाहिँ टक्क टेवा लगाइसकेँ होइन। अब यसलाई चाहिँ मजाले टेवा लगाइसकेँ। यो चाहिँ अब हल्लिँदैन पनि, ढल्दैन पनि।
एकचोटि केराको बोटमा चढेर नि देखाउनु न थाम्छ भनेर।
त्यो त हो, चढ्नु त हुन्थ्यो कि मैले भातै खाएको छुइनँ कि, मेरो पावरै छैन अहिले चढ्ने। त्यसै भएर चढ्नु पर्ला साथीहरू। ल यस्तै छ गाउँघरमा, यस्तै हो, कहिले थाक्रा लगायो, कहिले काँक्रा खायो, के गर्यो के गर्यो, यसरी यो दिन बितिरहेछ है साथीहरू। ल साथीहरू, म चाहिँ फेरि पनि भन्दै जाँदैछु। हल्का घरमा रासन पानी सकिएछ होइन, अनि रासन पानी लिनलाई चाहिँ म चाहिँ भन्ज्याङ जाँदैछु। अब त्यही हो, अब बिहान दिउँसो यताउता काचाकुचुक घरकै कामहरूमा बिजी भयो। अनि अहिले चाहिँ चट्ट लगाएर म चाहिँ भन्ज्याङ जाँदैछु सामान लिनलाई होइन। अब यसो हल्का रासनहरू बोकेर आउनुपर्ने हुन्छ। गर्मी चाहिँ अहिले अलिकति बढिरहेको छ है साथीहरू, हो भइरहेछ मलाई पनि देख्न सक्नुहुन्छ साथीहरू, पसिना आएको छ होइन। यस्तै छ है साथीहरू, गाउँघरमा खायो हिँड्यो डुल्यो बस्यो, यस्तै हो साथीहरू। यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि लाइक कमेन्ट सब्सक्राइब गर्नु। त बाँदरमा चाहिँ बाँदर देख्न सक्नुहुन्छ। ल बाँदर चाहिँ तल उता गए साथीहरू। मैले चाहिँ भिडियो बनाउँदै थिएँ, तल देख्न सक्नुहुन्छ साथीहरू बाँदर चाहिँ। ल हेर्नु साथीहरू, एक्लै बाँदर होला, बाटै बाटो आइरहेको रहेछ। मलाई देखेर चाहिँ ओह्र लाग्यो। यसले चाहिँ कसको मकै झ्याम पार्छ थाहा छैन। हेर्नु त साथीहरू, टेर्दैन हो, के साह्रो त्यो रहेछ। ढुङ्गाले हान्नु होला साथीहरू, म चाहिँ यो ढुङ्गाले हान्छु है त, त्यसको टाउको फुट्ने गरी। गयो उतै तल उतै देख्नुहुन्छ। यस्तो फुल लाग्यो होइन साथीहरू। त साथीहरू, हाम्रोतिर चाहिँ बाँदरको आतङ्क लास्ट बढिरहेको छ क्या अहिले चाहिँ होइन। एकदम धेरै बाँदरको आतङ्कहरू बढिरहेछ। अब के गर्नु, यस्तै छ, अब केही गर्न सकिँदैन, त्यो धपायो बस्यो। मेरो काम चाहिँ आजभोलि डेली जस्तो प्रायः बाँदर धपाउने काम भइरहेछ घरमा बसेपछि। 3-4 साल त मैले, 3-4 सालभन्दा पनि मैले 2075देखि यता मैले धेरै बाहिर बाहिर बसेँ होइन। मैले त्यस्तो केही पनि कामहरू, घाँस सास काट्ने, अब यताउताहरू गर्ने कामहरू, बाँदर साँदर धपाउने कामहरू गरेको थिएन होइन। यसपालि चाहिँ म लामो समय घरमा बसिरहेको छु। अब धेरै भयो अब घरमा नबसेको पनि। अब यसपालि चाहिँ दसैँ तिहार मनाउनु पर्ला भनेर चाहिँ घरमा बसिरहेको छु। अनि मम्मी बाबालाई पनि थोरै हेल्प हुन्छ भनेर चाहिँ म घरमा बसिरहेको छु होइन साथीहरू। अब यस्तै छ। अनि अलिकति समय चाहिँ म घरमै बस्छु होला। र घरमा बसिसकेपछि अरू कामभन्दा पनि धेरै चाहिँ अहिले मकै पाक्ने सिजन भइसक्यो, त्यही भएर बाँदर चाहिँ एकदम धेरै आउँछ क्या। अब वर्षभरि दुःख गऱ्यो होइन, अब पाक्ने बेलामा चाहिँ अब एक झ्याप बस्यो भने सकिआयो क्या, मकै सबै सकायो, बाली केही पनि छैन, साउनो ब्याच भने जस्तो भइदिन्छ क्या, एकै छाक बनाइदिन्छ। त्यही भएर एकदम धेरै बाँदर चाहिँ हेर्नुपर्ने हुन्छ, कुर्नुपर्ने हुन्छ साथीहरू, यस्तै छ। ल साथीहरू, म चाहिँ अब भन्ज्याङ पुग्न लागिसकेँ। अब म के के सामान किन्छु, के के लिएर जान्छु, त्यो चाहिँ तपाईँलाई म देखाइहाल्नेछु। धन्यवाद। टक्क लाएर चामल बोकेर घर फर्किँदैछु होइन, टक्क लाएर होइन, 30 केजीको चामल चाहिँ। त्यो चाहिँ खास के को लागि भन्नुहुन्छ भने चाहिँ त्यही त हो, राईको घर हो, पाहुना पात आउँछ, के आउँछ यताउता होइन, जाँड पकाउनु भयो। अनि जाँड पकाउनुको लागि चाहिँ अब मैले चामल लिएर जाँड सकिन सकिन लागेको छ घरमा, त्यही भएर चाहिँ मैले चाहिँ अब टक्क लाएर जाँड पकाउनुलाई चाहिँ चामल बोकेर घर जाँदैछु। अब भन्नुहुन्छ होला गाउँघरमा कोदो मकै हुँदैन र भन्नुहुन्छ होला, गाउँघरमा कोदो मकै हुन्छ होइन, तर हाम्रो चाहिँ अब पोहोर सालको मकै चाहिँ अब अलिअलि मात्रै बाँकी छ क्या। त्यो चाहिँ अब घरमा गाई बस्तु सुँगुर बाख्रा पालेपछि चारो खुवाउनै पऱ्यो, खोले खुवाउनै पऱ्यो होइन, त्यही भएर त्यो चाहिँ अनि त्यति धेरै अब पुरानो मकैको त्यति धेरै मिठो नि हुँदैन। त्यही भएर चाहिँ चामल जाँड पकाउनुलाई चामल लिएर घर जाँदैछु साथीहरू होइन। यस्तै छ, अब के गर्नु, गाउँघरमा बसेपछि काम त गर्नै पऱ्यो, भारी बोक्नु पऱ्यो, हिँड्नु पऱ्यो यताउता होइन, त्यस्तै छ है साथीहरू। म चाहिँ चामल लिएर घर मासतिर आइसकेको छु होइन। अनि यहाँ चाहिँ एकछिन बिसाउनु पऱ्यो भनेर एकछिन बिसाइरहेको छु होइन साथीहरू। के गर्नु, अब गाउँघरमा बसेपछि यस्तै हो, अब भारी बोक्ने, हिँड्ने, खाने, डुल्ने यस्तै हो। अब फुर्सद पनि छैन, काम पनि छैन भने जस्तै हो गाउँघरमा बसेपछि साथीभाइहरू, यस्तै हो। अनि मेरो भारी चाहिँ यहाँ छैन, 30 केजी हो। 30 केजी चामल चाहिँ यसो अहिलेसम्म बोकेर हिँड्न सक्ने भइरहेछ भनौँ न। अब विदेशमा भए त अब जे कुरा पनि ट्रलीमा, अब टोइलेट जाँदा बाहेक अरू सबै हिँड्ने, लिफ्टमा हिँड्ने, बस्ने, खाने होइन, त्यस्तो हुन्थ्यो भने अब गाउँघरमा बसेपछि त्यही हो, नेपालको भौगोलिक बनावट र भौगोलिक विकटताको कारणले गर्दाखेरिमा भने जस्तो विकास भएको छैन। अब त्यही हो, भने जस्तो हुँदैन पनि, त्यही भएर यहाँ चाहिँ हिँड्नै पर्छ र हिँड्नु एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो पनि हो, लाभदायक कुरा पनि हो। अनि हामीले जति आफ्नो शरीरबाट पसिना बगायो त्यति नै स्वास्थ्यको लागि राम्रो हो, दीर्घ आयु जिउन सकिन्छ। त्यही हो साथीहरू, अब गाउँघरमा बसेपछि काम गर्नै पऱ्यो, खानै पऱ्यो, हिँड्नै पऱ्यो होइन। कसले भने जस्तो काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै हो। ल साथीहरू, यति भन्दै म आजलाई यति नै भन्न चाहन्छु। बाँकी कुराहरू बाँकी भिडियो भोलिको भ्लगमा भेट्नेछौँ। हस् त, धन्यवाद। See you.